सपना नसोचेको कुराहरू हुँदो रहेछ त। होइन, त्यस्तो हाम्रो खोजी थियो होइन। प्रभुले आशिष दिनुभएको होस्।
भाउजू पनि अब त्यत्रो वर्ष अगाडिको कुरो त नि अब बुढाबुढी त भइहालिन्छ नि होइन।
भयो भयो, नरुवा, भेटघाट भइहाल्यो, छोड न भयो।
म जिन्दगीमा भेट्दिनँ भनेको थियो उसले होइन, आउनुहोस् नेपाल आउनुहोस्, म एकचोटि ट्राई गरिदिन्छु।
10 मिनट मात्रै लाग्छ रे, पुग्न आँटेको छ।
झन्डै पुग्नु आँटेको रहेछ।
मलाई पो खुसी लागिरहेछ।
हजुर, आमा भेट्ने धेरै मेरो मन थियो,
त नि त्यही त नि मन थियो।
आमै रहेनछ।
होइन, ठिकै छ, त्यहाँ सबै कुरा चाहिँ अब दाजुले भन्छ होला नि त, अब थुप्रै छ उहाँको।
त्यतिखेर चाहिँ हामी इटरीमा छौँ। अब यहाँदेखि लगभग हामीलाई 2 घन्टा लाग्छ। 2 घन्टामा चाहिँ एकदम दिदीको कुरा के हो अनि लाउरे दाजुको कुरा के हो, हामी त्यहाँ पुगेर हामी बब्बाल भेटघाट हुनेछ। दिदी हाम्रो दिदी हिजोसम्म निकै निराशिनु भएको थियो,
हजुर, अब झनै निराशा जस्तो कुरा पनि भयो नि त, त्यही भएर अलिक निराश।
भएको निराश निराश हुनुहुन्थ्यो। तर हामीले गरेको काम पक्का हुन्छ नि त, भेटै सक्छ नि त।
हजुर, त्यही त,
अब 2 घन्टामा तपाईँको भेट हुन्छ।
त्यही विश्वासले तपाईँहरूलाई पुकार्नु आएको।
तर अब 2 घन्टामा हाम्रो भेट हुन्छ फेरि
हजुर,
लाउरे दाजुसँग।
हजुर,
अघि फोनमा पनि कुरै भएन, लाउरे दाजु पनि उता जङ्गलमा अरे।
भन्छन् हामी जाँदा हुन्छ होला।
हामी आज त बस्नुहुन्छ होला,
अब त्यस्तै बस्नु पर्यो नि, बल्ल बल्ल भेट भएको 40 वर्ष।
बस्नु पर्यो नि त। 40 वर्षमा भेट भएको, बस्नु त परिगयो नि।
हजुर
ल गाइसहरू, तपाईँलाई के कस्तो लाग्छ कमेन्ट गर्दै गर्नुहोला। दिदीलाई हामी लगेर जाँदैछौँ, उहाँको दाईसँग भेट हुन्छ। अब हामी पनि भेट गर्नेछौँ, तपाईँहरूले हेर्न नबिर्सिनु होला। नजिकै आइपुग्न लागेको हामी। कति गर्नुभयो दिदी?
हजुर,
गर्नुभयो? पानी दिनुहोस् दिदीलाई।
थकाइ लाग्यो पुरा। यस्तो यस्तोमा दुख्यो,
थकाइ भन्दा नि सबै दुख्छ के।
फिला फिला दुखेर नि झुन्डेन होला नि पुरा।
किन? ए
झन् सोधिन रमाइलो गर्दै हिँड्नु भनेको झनै जिउै खतराकै भयो, के रमाइलो
हामी त्यस्तो नभन्नु न बिचरा, त्यस्तो रमाइलो चाहिँ के जिउनै खतरै हुने चाहिँ के चाहिँ भएको छ त?
त दुख्दैछ नि। कति भयो हामी हिँडेको? 1.5 घन्टा भयो यतिमै दुखेर नि।
भएको छैन। फतेपुर आइपुग्यौँ हामी। यो फतेपुर कञ्चनबारी यता रहेछ। साथीहरू उता छन्, के भन्दैछन् त्यहाँ?
कति टाढो बसेको रहेछन्
ल दिदी, अनि ओखलढुङ्गा त योभन्दा टाढा हो नि।
अझै टाढो हो नि।
अम्मै ओखलढुङ्गा त हामी त आज जाँदाखेरि बेलुका नै पुगिँदैन थियो नि, धेरै टाढा हो।
मान्छे कुन भेगदेखि कुन भेग कहाँ पुगेर कसरी कसरी बस्नुपर्ने हो। मान्छेको भाग्यले नि कहाँ कहाँ पुऱ्याउने रहेछ।
के भन्दैछन् त्यहाँ?
खोइ के भन्नु।
ए दिदी 10 मिनट मात्रै लाग्छ रे,
ए ल ल, अब
10 मिनट मात्रै लाग्छ रे, पुग्न आँटेको छ।
झन्डै पुग्नु आँटेको रहेछ।
मलाई पो खुसी लागिरहेछ,
खुसी त लागिरहेको छ, के गर्नु अब, भेटघाट भएपछि त होला।
खुसी त लागिरहेछ। 40 वर्ष पछाडि तपाईँको माइतीले भेट्दै हुनुहुन्छ होइन?
हजुर,
40 वर्ष पछाडि अब तपाईँको दिदीको बारे कुरा गर्ने, बाबा आमाको बारे कुरा गर्ने, अब कस्तो हुन्छ? भाइको फोन लागेन? फोन लाग्ने ठाउँमा? ए ल मङ्गले, ल
आइसक्नु अरे।
मङ्गल दाजु पनि
ए ऊ बुसा अब साँप हरहरे साँप गरम हुन्छ, हरहरे साँप
ल हुन्छ जाऊँ पानी खान हामी।
त्यो ठाउँमा गइहाल्यो। झरिसक्नु भएछ नि।
यो चाहिँ फतेपुर है, आँपगाछी फतेपुर अलिक उता हो। ए यो हामी आँपगाछीमा आइपुगेका छौँ।
लाइनमा त
ए आम्बाछी, आम्बाछी। अब यहाँबाट चाहिँ फतेपुर। हेलो गाईचरी हेर्दै गर्नुहोस् है।
हाम्रो भिडियो दिदीले भेट्न आँट्नुभयो, खुसी छौँ।
ओ ओखलढुङ्गा भएको भाइ,
ओखलढुङ्गाकोसँग चाहिँ मिल्छ अरे? ए
ओखलढुङ्गाको नि लाइनमै छ यहाँ,
ए तर आउने भएको छैन।
भएन
फोन गरेर क्या हो
छ ओखलढुङ्गा पनि, तर अहिले माथि पहिला गरेको भयो। दर्शकबिन, भारतबाट 40 वर्ष अगाडिदेखि हराएका बल्ल यहाँ चाहिँ फतेहपुरमा छ उहाँको आफन्त, यहाँ बल्ल आएको छौँ। यो बजार हो फतेहपुर बजार, आउनुहोस् हेरौँ। र यी बहिनीले चाहिँ, दिदीले चाहिँ आफ्नो दाजु लाउरे खोज्दै र परिवार खोज्दै आएको थियो, आज बल्ल आइपुगेको छ।
दिदीले?
सप्तरी जिल्ला पो रहेछ है, बल्ल आइपुग्यो। यो ठाउँमा पो बस्नु न त तपाईँको दाई लाउरे,
2 नम्बर प्रदेशमा।
हजुर,
खुसी हुनुहुन्छ?
खुसी छु।
यहाँ अनुहार पनि मिल्यो भन्दै हुन्छ होइन दाइ?
उहाँको भाइसँग चाहिँ मिल्छ लगभग अनुहार होइन, उहाँ चाहिँ नि हजुर
यो मङ्गलेसँग चाहिँ मिल्छ? मिल्छ।
मङ्गल सिंहको छोरीसँग अनुहार मिल्दो रहेछ, त्यही भएर चिनिहाल्यो मैले।
ए भिडियो हेर्नुभयो?
ए
भिडियो हामीले हेरेको थियौँ, त्यही भएर।
भिडियो हेर्नुभयो?
अहिले हेरेर म त भर्खरै
अनि यसो हेरेको बेला फोन गर्नु नि त, उहाँको त यहाँ छ भनेर फोनै
ल ठिक छ।
होइन त्यो होइन हामीले चाहिँ त्यो सुनेको अन्त यसरी आउँदैछ अरे भनेर भर्खर सुनेको थियौँ।
गर्नु भएन।
ए
आउनुभयो अनि ठ्याक्कै उहाँ चाहिँ हामीले चिनेको कि
चिन्नुभयो?
ल
दर्शक पनि यहाँनिर हामी चाहिँ अब यहाँदेखि जान्छौँ, 10 मिनट लाग्छ अरे। ल जाउँ, 5 मिनट लाग्छ।
ए 5 मिनट लाग्छ?
जाउँ, यो झोला पनि लानु होला।
ए त्यो झोला तपाईँको जोडिन।
होइन हामी हिँडेर जाने अब, होइन हिँडेर जाने,
होइन ठिकै छ, हिँडेर जाउँ बिस्तारै, कहाँ कहाँ कति हो के हो होइन।
हिँडेर जाउँ। कति हो दर्शक पनि यहाँनिर चाहिँ अब तपाईँहरूलाई थाहै छ कि अब सानो कुरो होइन, भारतको चाहिँ त्यो के अरे कुन ठाउँको भन्नुभयो भारत?
कहिले कहिले हेरौँ न। शिलाङ
शिलाङ उम्लिङ भन्ने ठाउँबाट।
अन्त 40 वर्ष अगाडिको कुरो, 40 वर्ष भनेको सानो कुरो होइन।
हजुर।
40 वर्षमा उहाँको चाहिँ दाजु भेटेको छ। यता होला बाटो, यता होला बाटो, यता हो।
यता बाटो हो? ए
जाउँ न त दाइ, अनि के छ जाउँ।
ए ल दाइ पनि सहयोग हुनुहुन्छ।
अब तपाईँ चाहिँ के रह्यो?
म राई म मगर हो।
ए मगर।
मगर हो।
ए
ए यहाँ बजारै बजार छ।
उहाँको चाहिँ कति वर्षदेखि यता आएर बसेको रहेछ?
ए
ए भनेपछि
45 भनेपछि त 36 37 वर्ष भएछ।
होइन, जब छुट्यो त्यहाँदेखि यता आएछ नेपाल।
त्यो कहिले छुट्टीको चाहिँ थाहा भएन मलाई। नेपाल चाहिँ यहाँ आएको, हामी यहाँ
टाढै बस्नु भएको रहेछ नि त।
ए बुढा भइसक्नु होला दाइ।
धन्न तर गाउँदेखि चाहिँ तलै नजिकै बस्नु भएको रहेछ।
हजुर
जे भयो नि त। अनि ओखलढुङ्गा त फेरि असुविधा के दिदी, धेरै टाढा हो नि त।
हजुर।
भेट हुन्छ।
धेरै टाढो हो नि।
ओखलढुङ्गा त धेरै टाढा हो नि,
दर्शक यहाँनिर चाहिँ यहीँ अनि त्यो यहाँ चाहिँ कहाँ बस्छ त?
ओखलढुङ्गा त भरे बेलुका राति मात्रै पुग्छ नि।
पुग्दैन नि त्यति पनि, गाह्रो हुन्छ, निकै टाढो पर्छ।
ए फेरि पनि
बिहान 4 बजी गाडी हिँड्यो भने
पुगिसकेको छौँ हामी।
हजुर
त्यस्तै 2-3 बजी त पुग्छ ओखलढुङ्गा।
उहाँको चाहिँ तपाईँको भाइ मङ्गले पनि होइन ओ बसिरहेछ, ओ बाटो छोड्यो तल बसिरहेछ माथि ओखलढुङ्गामा।
हजुर।
उहाँ चाहिँ दिदीलाई गर्नु भने अघिदेखि फोन लाइनमा होइन, फोन लाइनमा।
के यता आउनुको लागि कि फोनमा? ए फोनमा कुरा गर्नलाई
अनि तल नझर्ने रहेछ मेरो भाइ
त्यही त, के अरे यसको नाम?
मङ्गल।
मङ्गल भोलि झर्ने होला,
अनि उहाँ लाइनमा बसिरहेछ।
पहिला पनि भोलि झरिहाल्नु।
भोलि झर्छ अरे। किनभने त्यहाँको दाइले नि पैसा नभए पनि म काटेर भए पनि पठाइदिन्छु दिदीलाई भेटाउनुको लागि भनेको छ नि त काउन्टरको दाइले।
ए 40 वर्ष अगाडि यता तपाईँको नाम के पो भन्नुभयो? बिर्सिहाल्छु खालि।
शशी।
ए शशि राई
शशि राई। शशि दिदी, 40
हजुर।
यता यता यता
वर्ष चाहिँ यता नेपाल तपाईँ यहाँ आउनुभएको छ कि छैन?
आएकै छुइनँ नि म त, पहिलोचोटि आएको नि।
पहिलोचोटि नि,
ला पहिलोचोटि पो, त्यो पनि
पहिलोचोटि भन्नुहुँदैछ, पहिल्यै
हजुर,
पो थाहा थिएन मलाई, त्यत्रो भिडियो भाइरल भइसक्यो।
पहिलोचोटि आउँदै हुनुहुन्छ।
ए
कति सोध्नु भयो त्यहाँदेखि?
होइन, सोधेको थिइनँ मैले।
पहिल्यैचोटि आएको, अब कहिल्यै त नआएको।
ए शशि दिदी, अनि इन्डियाको वातावरण यहाँ वातावरण कस्तो लाग्यो?
कहिले नआएको बिचरा।
वातावरण त आसामदेखि लिएर यता त एउटै लाग्यो।
गर्मी कस्तो लाग्यो?
एउटै छ।
एउटै लाग्यो कि?
कहाँ दाइ?
यो छ, यो के खोला?
ए यता रहेछ, यता।
यो के खोला छ?
ए नर, ओहो
म कत्रो नहर त हौ। अचम्म।
यो नेपालको सबैभन्दा पुरानो चन्द्र शमशेरको पालना बनेको नहर हो यो।
ए चन्द्र शमशेरको पालामा
लगभग 100 वर्ष पुग्नु लागिसक्यो बन्नु।
ए कति चाहिँ यो के अरे सप्तरी जिल्लाको के अरे?
बा।
सप्तरी जिल्ला।
आमामा ठुलै रहेछ नि त।
सप्तरी जिल्लाको
यो चाहिँ
ए यहाँ त पार्क पनि जस्तो छ त। पार्क
यता
के जानु जानु जानु।
ए न यता न।
ए यो गेट खोल्ने हो दाइ? यो
यो गेट खोल्ने हो?
चाहिँ कहाँ जाने पानी हो?
सप्तरी जिल्लाको लागि
आमा कत्रो त यो त सप्तरी जिल्लाको त।
बगाउँछ होला यो त। खै
दर्शक बहिनी, हामी यो जङ्गा चढ्दै अब हामी जान्छौँ।
ए बगाउँछ दाइ, यो त बगाउँछ नि होइन?
के को
बगाउँछ नि दाइले भनेको।
अनि तल चाहिँ किन बस्नु त नि? यहाँ तल चाहिँ किन बस्छ कि
यो त पठाउने होइन
यो त कहाँ भयो नि, यहाँ कुलोको लागि त्यस्तो ठुलो।
नपसेको ए ए ए ए ए ए
ए
डर लाग्छ। यहाँ हेर्नुहोस्, यहाँनिर सप्तरी जिल्लाको एउटा बाफ अथवा खेती रहेछ नहर, तर एकदम ठुलो छ तल हेर्नु।
ए यो बाटोदेखि अलिक माथितिर होला है दाइ।
बहुत ठुलो रहेछ हौ।
ए बिचरा त्यो लाउरे दाइले त केही कुरा गरेको थिएन होला पहिला त।
उहाँको तपाईँको त नि
म यसरी म बाहिर गएको थिएँ, आज त्यहाँ 10 बजी मात्रै आएको होइन।
अब खुर्सानी यहाँनिर हामी देखाइरहेको छौँ।
ए तपाईँ चाहिँ अरे
उहाँको दाजु लाउरे यहाँ बस्नुहुन्छ, तर उहाँको आमा र बुवा भेट्छ कि भेट्दैन अब त्यो त अब यहाँ भनेको पनि छैन।
अनि मेरो काका बिमारी हुनुहुन्थ्यो, डाक्टर लिएर गएको थिएँ, अनि आज मात्रै आएको। अनि सुनेको थिएँ कि यसरी यसरी निकै वर्ष भयो अरे, यसरी पत्रकारहरूले देखाउन यसो सुनेको त्यो पछि चाहिँ तपाईँको पनि झर्नुभयो।
अब एकछिन दाजु लाउरेले भन्नुहुन्छ होला उहाँको दिदी भेट्छ कि भेट्दैन। अब दाजु
ए
यसो हेरेपछि उहाँको फेस चाहिँ उहाँको भाइसँग अनि त्यहाँ उसको भदैनीसँग मिल्छ क्या,
लाउरे र उहाँको भाइ मङ्गल राई होइन, मङ्गल
मिल्छ है।
अलिक फोटो
हजुर हजुर
राई चाहिँ
मोबाइल
हजुर
ए ठिक छ।
भेटिसकेको अवस्था छ। अब हामी पुगेर उहाँको आमा, विशेष गरी उहाँको आमाले छोड्नुभएको छ, बाउले छोड्नुभएको छ, गाह्रो छ। अनि नि दाइ, यो सप्तरी जिल्लाको चाहिँ कुन गाउँपालिका कि नगरपालिका?
हजुर, यो सप्तकोशी नगरपालिका वार्ड नम्बर 1 अन्तर्गत पर्छ।
ए सप्तकोशी
सप्तकोशी
सप्तकोशी नगरपालिका वार्ड नम्बर 1, प्रदेश नम्बर 2 हो
2 नम्बर प्रदेश।
ए
नेपाल।
वाह,
अनि यो अब
लु सप्तकोशी नगरपालिका रहेछ है।
हामी 2 नम्बर प्रदेश है ल।
पछि हामीले छोड्यो भने पनि तपाईँ आउनु सक्नुपर्छ है तपाईँको दाइकोमा।
हजुर
फोन नम्बर के आदान प्रदान भइहाल्छ।
अनि पनि फोन नम्बर हराउनु सक्छ नि त
अनि यसलाई टोल चाहिँ
अस्तिको जस्तो।
होइन?
यसलाई टोल टोलमा विभाजित गरेको छ।
हजुर।
यो
अनि फतेहपुर भनेर आउँदाखेरि पनि भेट त हुनेछ।
फेरि
शिवालय टोल भन्छ,
हुन्छ हुन्छ।
ए शिवना टोल भन्छ,
शिवालय टोल, अहिले तपाईँले हेर्नु टोल, त्यो शिवालय टोल भन्छ।
ए
शिवना टोल भन्छ।
अब यहाँ अलिक त्यहाँ गरी अलिकति अब नजिकै आउँदैछ।
अब आइपुग्नु आँट्यो, थुप्रै मान्छे होला।
आइपुग्न
खै अब मेरो परिवार सबैजना त्यति गर्छ।
ए त्यतै गर्छ भनेपछि
कहाँ कतिको टाढा दाइ?
अघि 10 बजे उनीहरू 12 बजे हिँडेको
दाइ ऊ त्यो घुम्तीदेखि कहाँनिर?
भिडाभिड हुन्छ क्या आज मान्छे।
ऊ यो देखाउँ त। अब हामी आउन आँट्यो त्यो घुम्ती, त्यो घुम्तीकै छेउमै रहेछ। 40 वर्ष पछाडि बाई।
ए त्यो घुम्तीदेखि।
त्यो बाइक छ नि, स्कुटी र त्यो घरको मान्छेको
हो हो।
ए तपाईँलाई कस्तो लाग्छ 40 वर्षपछि नै भेटिरहेको छ मान्छे?
बिक्री गरेको उहाँहरूको आमा पनि हुनु बित्नु भयो है, अब हाम्रो
ओहो
ए ए हो र?
हातमा फेरि आमा पनि हुनुहुन्थ्यो उहाँको, यहाँ बित्नुभयो।
यहीँ बित्नु भयो हाम्रो आमा। ए म त आमा भेट्छु भनेर ठुलो आशा थियो।
अनि उहाँहरूलाई बस्नको लागि घरहरू पनि छोडेको घर चाहिँ जुन उहाँको दाजु भाउजू बस्नुभएको छ त्यो हामीले नै बिक्री गरेको घर हो।
अँ तपाईँको आमा त बित्नु भएछ भन्थ्यो त, बाटोमै पो त्यस्तो सुनेको त।
अब बित्नुभयो, धेरै भयो नि त, धेरै साल भयो, के थाहा
त्यही त अब म त
धेरै साल भयो त नि।
होइन।
आमा भेट्ने धेरै मेरो मन थियो,
अब होइन, अब भाउजूमा
त्यो त नि मन थियो
आमै रहेनछ।
ठुलो छ नि त होइन। अब अहिले फेरि नहोला होइन, रुनुहुन्छ अनि बाउ
होइन। ठिकै छ, त्यो सबै कुरा चाहिँ अब दाजुले भन्छ होला नि त। अब थुप्रै छ उहाँको परिवार होइन, अहिले नभनिदिउँ बिचरा, अब आमासँगको कुरा ल ठिकै छ होइन, अरू कुरा त्यही अब दाजुले नै
भन्नुहुन्छ होइन। एकदम
ओहो।
भनोस् है।
हुन्छ हुन्छ हुन्छ।
अब किनभने आमा भेट्छु कि भने ठुलो सपना थियो उसको।
ए
अब सबै परिवार त भेटिसक्छ पक्कै नै होइन। दाजुबाट सबै थाहा हुन्छ हो, दाजुबाट सबै थाहा हुन्छ हो।
साह्रै दुःख गरेर हुर्का गरेँ नि त आमा, अनि 3 वर्ष साह्रै दुःख गरेर हुर्का गरेँ नि त आमा, अनि 3 वर्षको हुँदाखेरि अनि बिचरा
के कसरी हुर्काएको तपाईँको आमाले?
अब बाउले छडिराखेपछि त आमाले हुर्काउनु भएको नि त। अब
ए
5जना छोराछोरी कसरी हुर्काएर बढाएर गर्नुभएको।
होला भनेर सम्झिराख्नुहुन्छ,
आमाले त
सबै थोक देखायो।
देखेको, अब दुःख गरेको, हामीले पनि दुःखै गरेको।
अलिकति साइड लागो गाडा।
अनि ठुलो धोका थियो आमालाई भेट्ने
ए सपना थियो।
त्यो त बाटोमै पो अशुभ भयो त नि।
ठिकै छ, अब त्यो खबर
बाटोमा।
बाउ भन्नुपर्छ होइन,
सुनियो।
ठिकै छ।
झुक्किनु हुँदैन, तत्त्व तत्त्व बोल्नुपर्ने हुन्छ।
ए हो है, तर उहाँ 60 वर्ष, आमा पनि त 80 वर्ष पक्कै क्रस।
अनि नि अब तपाईँहरू यहाँ बासी नै होला तपाईँहरू त, बिस्तारै हेर्नु गर्ने नै भयो।
अनि
यहाँको बासी चाहिँ तपाईँहरू मगर बासी,
म त मगर हो, यहाँ राईहरू
राई धेरै छ कि मगर धेरै छ यहाँ?
सबै जातिहरू छन्, सबै राईहरू भन्नु राई मगरहरू प्रायः
ए सप्तरीमा त सबै चौधरी छ भनेको सुनेको थिएँ।
कति ट्राई गर्दै थिएँ यार आमाको
यहाँ चौधरी बस्ती छ, पहाडे बस्ती पनि छ, सबै
लागि। दिदी त कति
ए
जातिहरू।
आउनुभएको थियो, मलाई नै कस्तो लाग्यो।
यो बस्नु यहाँ आइपुगेछ भारतबाट।
यहाँ चाहिँ यस्तो भयो, पहिले उहाँहरूकै पहाडको गाउँको मानिस यहाँ बिग्रिन्थ्यो नापाद्वारा होइन, त्यसरी यहाँ आउनुभयो, उहाँहरूको पहिले जग्गा किनेर हालेर
ए आमाले नै, अनि
आमाले आमा यहाँ बसेपछि
ए आमाले किनेको रहेछ।
आमाले राखेको रहेछ नि सेफ ल्यान्डिङको लागि।
त्यसरी हामी काका भन्छौँ, काका आउनुभयो।
कति है दुःख।
ए आमाले किन्नु।
दर्शक बहिनी, ए
आमाले किनेको जग्गा त्यो जग्गा पनि मैले नै बेचेको थिएँ।
ए
ए तपाईँले बेचेको? ल त्यतिखेरको जमाना
मैले बेचेको
तपाईँले बेचेर
कतिमा बेच्नुभएको?
त्यतिखेर म 5-6 हजार बेचेको, धेरै अगाडि कुरा हो नि त, 46 होइन,
ए बिचरा
46 वर्ष अगाडिको कुरा हो।
45 बेचेको धेरै अगाडि।
अनि अहिले कतिमा बिक्री हुन्छ अब?
अहिले त महँगो छ,
अहिले कतिमा?
लाख 20 लाख रुपियाँ भन्नु फेरि पट्टा बनिन्छ।
तपाईँले त्यो बेचेको जग्गा यता ला,
अब यता लाग्ने यता।
ए यतापट्टि रहेछ ल,
तपाईँले बेचेको जग्गा चाहिँ अब कतिको भयो?
गाउँको बिक्री गर्ने पाउँदैन।
यहाँ आउँथ्यो है दर्शकबिन।
यस्तो दुःख होला है। ए ल हामी आइपुग्न लाग्यौँ दर्शकबिन।
ए यहीँ घर यहीँ
दिदी यहाँ हुनुहुन्छ।
भनेर भनिरहेको छ। अब लौरेको घर पनि कुनै हुन्। अब हाम्रो रत्ती राई दिदी अब यहाँ आइपुगिसकेको यही घर हो।
अब यता यहाँनिर रहेछ।
अहिले ऊ
अनि अरू मान्छेहरू भएकोमा हो?
उता मान्छे स्कुटी गएको होइन।
ए त्यतै होला।
ए
यहाँनिर आइपुग्न लाग्यो होइन देबुस?
आइपुग्नु लाग्यो, नजिकै नजिकै हुनुहुँदो रहेछ, खासै टाढो हेर्नु नि त त्यहाँ पनि।
ए ल हामी नजिकै आइपुग्यौँ।
अनि लामो बाइकको यात्रापछि उहाँ चाहिँ भारतबाट पहिलोचोटि मात्र आउनुभएको छ।
अब लाउरे दाजु कस्तो हुनुहुन्छ?
यो घर कि?
ए ल लाउरे दाजु कस्तो हुनुहुन्छ?
हजुर
हजुर हजुर।
हजुर हजुर,
ए
40 वर्ष पनि धेरै नै भयो जस्तो लाग्छ मलाई त।
होइन होइन,
बस्नु उता बस्नु उता।
त्यही त, त्यो एकचोटि भेट्न जानुभएको थियो अरे,
ए
दुईचोटि भेट्नु जानुभएको,
एकचोटि।
शिलाङमा भेट्न जानुभएको थियो अरे।
एकचोटि आमा र छोरा जानुभएको, अनि अर्कोचोटि दाइ दुईचोटि भेट्नुभयो, चारचोटि भेट्नुभयो।
भाउजू हुनुहुन्छ उहाँ चाहिँ? यता आउनु न आमा, यता आउनु नि त।
पछि त्यो घर जलिसकेपछि फेरि ठेगानै जल्यो,
त्यति बेला हामी त्यहाँदेखि हामीलाई थाहा भएन, हामीलाई थाहा भएन,
दाजुले ठेगाना दिएको थियो अरे, त्यो घर फेरि जलायो नि त, दोबारा जलाएपछि चाहिँ त्यो ठेगाना नै जलिगयो अरे क्या। अनि उहाँ
त्यहाँबाट चाहिँ हामीलाई थाहा भएन।
ल अब चाहिँ दुईजना पक्षमा गर्नुहुन्छ कुरा, तपाईँहरूले पनि लिनु न क्लिपहरू, त्यस्तो विषय भएन, पुरै भन्ने विषय
हुन्छ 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 ल। ए हुन्छ ल ठिक छ।
अनि खै वादेलमी?
होइन। छोटकरीमा।
दाजुले मजाले चिन्नुभयो नि, देख्दै चिन्नुभयो नि।
बस्नु बस्नु यहाँ बस्नु।
वादेलमी खै त यो?
खोइ के छैन त मुढाहरू कता
भाउ ए
उहाँले भाउजू चाहिँ कहाँ हुनुहुन्छ?
हजुर
ए
हाँ?
बसौँ न, यता बसौँ बसौँ बसौँ,
भाउजू? म
यता बसौँ बसौँ।
होइन
चिनेन, बुढो भएपछि त कहाँ चिन्छ त? बुढो भएपछि भाउजू त पहिले
भाउजू पातली हुनुहुन्थ्यो
हो,
जस्तो हुँदैन।
होला, दुब्ली हुनुहुन्थ्यो होला।
एक ठाउँ एक ठाउँ
होना, भाउजूलाई साँच्चै बिर्सेछु।
भेट्नु भएको शिलाङमा तपाईँलाई?
अब भेटेर उसको नानीबाट गुस्सो लिएर हिँडेको हामी।
खै तपाईँ बस्नु होला, हामी चाहिँ यता हेरौँ।
ए यो उहाँ बच्चै थियो होला, सानै थियो होला।
सानो होइन कि बुढो आएपछि भयो अस्ति।
भाउजू पनि अब त्यत्रो वर्ष अगाडिको कुरो त नि अब बुढाबुढी त भइहालिन्छ नि होइन। बिचरा अब बहिनीले लिएर आएको नेपालबाट, ए बहिनीले लिएर आउनुभयो?
ल भयो भयो नरवा भेटघाट भइहाल्यो, छोड न।
होइन, उहाँको छिमेकी मेरो भिडियो हेर्नुहुँदैछ भारतमा, अनि मैले ल्याउनु आउनु एकचोटि मलाई भेट्नु इटलीमा होइन, ट्राई गरिदिन्छु म।
छिमेकी
मैले 40 होइन,
हुन्छ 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 होइन,
यता यता बस्नु, यता आउनु, यता बस्नु न, यसो कुराकानी गरौँ, गफ गरौँ।
हुन्छ हुन्छ।
आउनु, यता आउनु दिदी।
आउनु आउनु बिचरा।
अनि मैले ट्राई गरौँ भनेर मैले ट्राई गरिदिएको क्या, ट्राई गरेको 5 दिनमै लगभग भेट्यो भनौँ न। अब त
टाढो त थिएन नि, हाम्रो बहिनीले जानेको भए, बहिनीले जाने भए सिलगढीमा रहेछ, काँकडीभित्र गाडी लाग्थ्यो नि त, अब ओखलढुङ्गा गाडी काँकडीभित्रमा लाग्छ क्या।
यतै ठिक छ, यतै ठिक, यतै ठिक छ।
तर उहाँ नेपाली आएको थिएन र कहिले पनि, पहिलोचोटि हामी
उहाँले खोजी गरेर त्यहाँबाट डाइरेक्ट गएको भए त भेटिहाल्यो।
अनि
सिलगढी त आएको 5 वर्ष भएछ नि त, नेपालको हालखबर थाहा रहेछ नि त उसलाई।
तपाईँको नेपालमा जहाँ भयो भने उतै पर एउटा झापा भयो भने भेट्नै
आउनु दिदी बस्नु,
खोजी भए पाउँदै थियो भन्नु खोजेको।
पर्छ नि। आउनु त एकचोटि आउनु त, यहाँ बस्नु होइन।
दाजुसँग बस्नु।
त्यो उहाँ चाहिँ फुपूले त्यस्तो हराउनु भएछ क्या, त्यो आगो लागि के के हुँदा
त्यतिखेर ठेगाना जलेछ क्या, त्यो शिलङमा आगो लागि भएको थियो नि।
ठिक छ यता।
ल
ल पाहुनाहरू चाहिँ खडा हुने, हामी चाहिँ बस्ने।
होइन, उहाँहरूको पेसै त्यस्तो, उहाँहरूको बारे सोच्नु पर्दैन।
होइन हामी त बस्नु,
ल धन्यवाद
बस्नुहोस् बस्नुहोस्।
हाम्रो पाहुना उहाँलाई बसायौँ, तपाईँहरू गफसफ गर्नु न के रहेछ थोरै।
हामी त एकछिनमा बस्छौँ।
आज के के गर्दो रहेछ नि होइन, भेट्न पाए पनि हुन्थ्यो भन्ने पनि हामीलाई थियो, तर मैले यसो सोचेको थिएँ अब पहिले नैबाट उनीहरू उतै बसेको मान्छे, बाबा दार्जिलिङ हो नि त उसको घर त, ससुराल त गइसक्यो भन्ने मलाई त्यो विचार भयो।
ज्वाइँ आएन
अनि बाबा दाइ जानुभयो, भेट्नु भएन क्या, आगोले खाइसकेको रहेछ उनीहरूको घर।
ज्वाइँ कहाँ आउने दाजु? अनि ज्वाइँ घर छोड एउटा मान्छे चाहियो, अनि तपाईँको कान्छा भान्जा लाटा छ
दाइ जानुभएको थियो
अरे
एउटा, अनि उसलाई एउटा मान्छे चाहियो, बाउ छोरा छोडेर म चाहिँ यो बहिनीलाई लिएर हिँडेको। यो बहिनीको पनि घरमा नानी छ, पढ्दैछ, एक्जाम हुँदैछ, उसलाई साथी लिएर हिँडेको म।
भिडियो देख्नुभएको थियो दाजुले चाहिँ? भिडियो बनाएको देख्नु भएको थियो?
भिडियो बनाएको
देख्नुभयो, हिजो देख्नुभयो?
हिजो देखेको त।
ए अनि मङ्गले दाजु चाहिँ आउनुहुन्न? कान्छा बाहिर
उहाँ आसाममै छ, आसाममै छ।
आसाममै।
मङ्गले होइन, आसाममा छैन, ओखलढुङ्गा रहेछ। मैले
मङ्गल त उहाँ छ,
तपाईँ कान्छो भाइ?
ओखलढुङ्गा रहेछ अहिले, म सम्पर्क भइसकेको छ
कान्छ हो त्यो त।
ओखलढुङ्गामा छ नि,
उसँग।
त्यो त ओखलढुङ्गा भयो त भनेको।
कान्छ
अर्को दाजु चाहिँ आसाममै हुनुभएको छ, आउनु भएको छैन?
आसाममै छ ऊ त। आएको छैन ऊ, निक्लेको छैन ऊ।
कहाँ छ कहाँ छ होला नि कि थाहा छ?
ठेगानै छैन, ठेगानै छैन।
कहाँ छ, तेजपुर साइडमा भन्छ, छ भन्छ।
तेजपुर साइडमा छ भनेर त उहिले सुनेको, हामी गएनौँ खोज्नलाई। कान्छीलाई थाहा रहेछ त त्यो नामहरू छ, मलाई त राम्रो पनि थाहा थिएन।
कहाँ मलाई पनि त पछि एकखेर म त बाटोमा पो भेट भएको साइला दाजुसँग।
हेलो
साइला दाजुसँग भेट भएपछि अनि दाजुले पनि भन्यो टक्कै 20 वर्ष भयो कान्छी हामी छुटेको, अनि यता खबर गर्नु आएको तिमीहरू कहाँ छौ भनेर।
हजुर, कहाँ गर्नुभएको?
म चाहिँ
बाटोमा भेटेको
बाटोमा भेटेको, म शिलङ हिँड्नु आँटेको, अनि शिलङ हिँड्नु आँटेको, अनि दाजु पनि फेरि कामको पनि खोजीमा आएको रहेछ।
भेटेको भेट्न त कसलाई, कान्छालाई?
कामको खोजीमा आएको साइला,
ओ साइला ऊ
ए साइलालाई हामीले त भेटेकै छैन।
अनि कामको खोजीमा आएको भन्नुभयो। अनि शिलङमा गएर त्यो मौलाईसम्म जानुभयो, मौलाईदेखि फर्किनु भएको,
झापा,
त्यहाँबाट यत्तिकै भेटिएन काम,
झापामा हो, झापा।
मेकानिक काम
ज्वाइँ चाहिँ आउनु भएन
गर्नु। अनि ज्वाइँ त अब घरमा
पाउँछ, आउनुहोस् न सम्पर्क गरेर। म अहिले एउटा भिडियो खिच्दैछु कि भरे एकचोटि सम्पर्क गर्नुहोस् न ल।
कान्छा छोरा लाटा,
मलाई 8 बजीतिर फोन गर्नुहोस् न ल।
अनि त्यसलाई बाउ छोरालाई छोडेको छु, बाउ छोरालाई छोडेर यो बहिनीलाई बोकेर आएको।
कान्छी साइलालाई पनि त्यही छ।
Thank you दाइ, यहाँ छ गिलास। Thank you.
चाहिँ कान्छा हो।
ल ल धन्यवाद तपाईँलाई पनि सबै कुरो।
अनि सबै बिहा भयो, ज्वाइँ बुहारी भयो, उतै माथि छन्, हामी मात्रै यहाँ एक्लै 3जना छौँ।
के गर्नु अब, हामीले खोजी गऱ्यौँ, खोजेर हामीले भेटेन, पहिले पछि गयौँ नि त हामी, घर डल्ठिया रहेछ हामीलाई थाहा भएन कुन ठाउँमा गयो। अनि पछि त कुन ठाउँमा गयो गयो हामीलाई उठेर थाहा
त कहिले आउँछ? आउँदैन तिनीहरू,
हजुर,
चल्दैछ चल्दैछ, हेर्नु त
आउँछ आउँदैन तिनीहरू।
उनीहरू अब
मेरो।
ल दोस्रो क्लिक गरौँ त।
नानीहरूको स्कुल छुट्टी हुन्छ त्यस बेला आउँछन्, दसैँमा आउँछन्, त्यही हो।
ए त्यो अफ गर्नु त।